हेलो, गुड इभिनिङ साथीहरू, फेरि पनि स्वागत छ। अनि आज चाहिँ जस टाइममै भिडियो बनाउने पाइयो। अनि आज चाहिँ कामधाम पनि सकियो, अब अलि रेस्ट नै गरिरहेको छु। अनि अब कस्तो कि अब हाम्रो चाहिँ स्कुलमा जे होस् फ्राइडे हाफ डे हुँदैन, लास्ट सन्डे पनि छुट्टी हुँदैन। अब अनि कति स्कुलमा चाहिँ दिँदो रहेछ फ्राइडे हाफ डे अनि लास्ट सन्डे छुट्टी हुँदो रहेछ। अनि कहिले त त्यो पनि सजिलै हो। अब हाफ डे भयो, फ्राइडे हाफ डे भयो भने यस्तो कि टिचरहरूलाई जे होस् घर गएर आफ्नो लुगासुगा धुने, नुहाउने, जे होस् आधा जे होस् काम चाहिँ गर्न भ्याइन्छ। अनि स्याटरडेको लागि चाहिँ अलि रेस्ट पाइन्छ। अब अनि अब जसको हाफ डे हुँदैन उहाँहरूलाई चाहिँ गाह्रो के, बेलुका 5 बजीतिर घरमा पुग्ने, लुगासुगा धुने पाइँदैन, कामदाम गर्ने पाइँदैन केही। अब स्याटरडे नै हो, अनि स्याटरडे चाहिँ पुरा दिन काम गर्दा गर्दा नै दिन जाने, बिजी नै हुने, अनि दिन त्यतिकै जान्छ। अब त्यो छुट्टी भएको र नभएको एउटै जस्तो हुन्छ, थाकेर त्यस्तै हुन्छ। अनि रेस्ट गर्ने नै टाइम हुँदैन। अब कति स्कुलमा चाहिँ जे होस् मलाई चाहिँ ठिक लाग्छ यो चाहिँ। अब लास्ट सन्डे बिदा नभए पनि हाफ फ्राइडे चाहिँ हाफ बिदा भइदियो भने एकदमै सजिलो। अब गर्मीमा त अहिले त दिन लामो छ र पो आधा काम जे होस् लुगासुगा धुने भयो भने पनि यसो भ्याइहाल्छ। गर्मी हुन्छ, पानी चलाउन मिल्छ। तर अब जाडोमा चाहिँ हेर्नु 5 बजी नै अँध्यारो भइहाल्छ, स्कुलदेखि आउँदा आउँदा नै रात परिहाल्छ। अब जाडोमा फेरि केही काम गर्नै सक्दैन, पानी चिसो हुन्छ, लुगासुगा धुने मिल्दैन, नुहाइधुवाइ गर्ने मिल्दैन, काम त्यत्तिकै रहन्छ। अनि शनिबार पनि बिहान ढिलो, जे होस् चाँडै उठ्ने मन लाग्दैन, अनि कामधाम त्यत्तिकै हुन्छ। जाडोमा चाहिँ अलिक गाह्रो हो। अनि अब हजुरहरूको स्कुलमा चाहिँ कस्तो हो? फ्राइडे हाफ डे हुन्छ कि हुँदैन, अनि लास्ट सन्डे छुट्टी हुन्छ कि हुँदैन भनेर यसो सोधेको मैले। अनि अब यो कुरा चाहिँ ठिक, फ्राइडे जस हाफ डे र लास्ट सन्डे बिदा हुनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हजुरहरूको चाहिँ के विचार छ? मलाई त हुनुपर्छ जस्तो लाग्छ।